मैले के यो एलिजे आयुषको टिकटकहरू पहिलेबाटै हेर्थेँ कि यिनीहरू जति बेला ट्रेन्डिङमा यिनीहरू चाहिँ भाइरल हुने बेलाबाटै हेर्थेँ। मलाई यिनीहरूको जोडी पनि राम्रो लाग्थ्यो, अलवेज सपोर्ट, कहिले पनि नराम्रो पनि कहिले भनिएन होइन। अनि यो हिजोको कि अस्तिको लाइभमा आएर आयुषले चाहिँ आफ्नो मम्मीको बारेमा भनेको सुनेर चाहिँ मलाई चाहिँ कस्तो लाग्यो कि भन्दिनँ बोल्दिनँ, नेगेटिभ कुराहरू ल्याउने होइन सञ्जालमा भन्दा भन्दै पनि त्यो चाहिँ कस्तो सहन नसक्ने भएको कि एउटी आमालाई एउटा छोराले, उसको आफ्नै परिवार छ, मैले आजसम्म आमा जोडिनँ भाइ, 2 वर्ष अगाडि तिमीले आएर म आमासँग खासै टाइम स्पेन्ड गर्न पाएको छैन, के अरे मेरो आमा चाहिँ 6000 स्यालेरीबाट चाहिँ मलाई चाहिँ पढाउनु भएको हो भनेर तिमीले 2 वर्ष अगाडि आमाको बारेमा कस्तो राम्रो तारिफ गरेको थियौ क्या, त्यो पनि हामीले हेरेको थियौँ क्या। अनि अहिले चाहिँ तिमी आएर चाहिँ उसको आफ्नै परिवार छ, आमाको आफ्नै परिवार छ, आफ्नै छोरछोरी छन्, आमाले विवाह गरेको हो, तिमीलाई हुर्काउँदै गर्दा तिमीलाई पढाउँदै गर्दा एउटा सिङ्गल एकल नारीले समाजमा कतिवटा समस्याहरू झेल्यो होला। जतिसम्म मैले सुने अलिकति यो मावलीतिरको दाजुभाइ दिदीबहिनीको झगडाले गर्दाखेरि पनि छोराको दिमागमा चाहिँ आयुषको त्यो हुर्किँदै गरेको बच्चाको दिमागमा चाहिँ नराम्रो छाप पनि परेको हो कि जस्तो लाग्यो। उनीहरूको दिदीभाइहरूसँगको सम्बन्ध आर्थिक लेनदेनको कारणले पनि हो जस्तो पनि लाग्यो। तर जेसुकै भए पनि आयुष भाइ, तिमी अब बुझ्ने भइसकेको छौ, तिमी अब आफै पनि विवाह गर्ने उमेरको भइसक्यौ। तिमी 20 वर्षको बच्चा, 20 वर्षको युवा, तिमीलाई अहिले विवाह गर्नु पर्यो, तिमी एउटा विवाह गर्ने एजमा पुग्यौ। तिमीलाई पाउँदा तिम्रो मम्मी 16-17 वर्षकी हुनुहुन्थ्यो र 6 दिनको बच्चालाई त्यो आमाले बोकेर, मैले कति हेर्छु कि उहाँहरूको भिडियोहरू, 6 दिनको बच्चालाई तिम्रो घरबाट बहिष्कार गर्दाखेरि 6 दिनको सुत्केरीले तिमीलाई काखी च्यापेर हिँडेको आमा हो भाइ तिम्रो। त्यो आमालाई तिमीले अहिले सञ्जालमा आएर बेइज्जती गर्न सक्छौ? उसको आफ्नै फ्यामिली छ अरे, तिमीलाई आफ्नै कोखबाट पाएको छोरो त तिमी आफ्नो भएनौ, अर्को फ्यामिली कस्तो फ्यामिली भाइ, कस्तो फ्यामिली हुन्छ भन त? आफूले पाएको छोरछोरी नै आफ्नो हुँदैन भने बाँकी जोडिएका त कस्तै पनि दाजु भाइ दिदी बहिनी अरू कोही पनि हुँदैन। सुन्यौ, कस्तो नराम्रो लागेको के उहाँ दिदीको चाहिँ मैले भिडियोहरू हेरेको, उहाँले तिमीलाई त आऊ, तिमीलाई चाहिँ एकल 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 आमाले तिम्रा हरेक परिपूर्तिहरू पुरा गरेर, हरेक आवश्यकताहरू पुरा गरेर तिमीलाई आज यो ठाउँसम्म आइसकेपछि अहिले तिमीले आमाको विरोध गर्न मिल्छ भाइ? मिल्दैन नि। यदि यही ठाउँमा तिम्रो बाबा भएको भए के हुन्थ्यो थाहा छ तिमीलाई? त्यही ठाउँमा तिम्रो बाबा भएको भए तिमी जेसुकै हुन्थ्यौ, तिम्रो बाबाले अर्को विवाह गरेर आज तिमी यो बुढा नीलकण्ठको यो काठमाडौँको ठाउँसम्म आएर त्यति राम्रा फ्यासिलिटी भएका कलेज स्कुलहरू पढ्न पाउँदैनथ्यौ। तिमी त्यही गाउँमा त्यही ठाउँमा आज पनि त्यहीका बासिन्दा बराबरको लेभलको जिन्दगी जिउँथ्यौ भाइ। तिमी जुन धरातलमा छौ नि, तिम्रो आमाले गर्दा बनाएको धरातल हो भाइ, नबिर्स। कस्तो कस्तो सक्ने के यस्तो सामाजिक सञ्जालहरूमा लाइभमा आएर कति धेरैजनाले तिमीलाई हेरिरहेका हुन्छन् नि भाइ। आज तिमी जहाँ पुगिरहेको छौ नि हो, तिमी अहिले राम्रो गरिरहेको छौ, तिमीले राम्रो प्रोपर्टी जोडेको छौ, तिमी लाइभमा बसेको छौ, कमाएको छौ, त्यो पनि तिम्रो एउटा कला हो, गर्नुपर्छ। तर फ्यामिलियर म्याटर हो भने घरमा आएर सल्लाह गर्ने हो नि त, लाइभमा आउने होइन नि त भाइ। लाइभमा आएर आमालाई भन्दाखेरि तिमीले आफ्नै आमालाई आएर भनिराख्दाखेरि तिमीलाई चाहिँ संसारका कुनै पनि आमाले त्यस्तै महिलाको वेदना नबुझ्ने आमा भए मात्रै भाइ, नत्र भने कोही पनि आमाले तिम्रो सपोर्ट गर्नुहुन्न। तिमी सञ्जालमा अहिले जसरी छाएको छौ नि पोजिटिभली, तिमीले कति समाजसेवाहरू गरेको छौ, तिमीले राम्रो काम पनि गरेको छौ, तर प्लिज भाइ आमालाई डोमिनेट नगर भाइ। तिमी हेर त, अस्ति गिबिना मगर बहिनीको चाहिँ आमा मरेको खबरले छोराले आत्महत्या गर्नुभयो, आमा मरेको खबरले छोराले आत्महत्या गर्नुभयो भाइ, उहाँ पनि आमा नै हो। र तिम्रो आमाको पनि कुनै सानो कथा छैन होला, सानो सङ्घर्ष छैन होला। हामी दुई श्रीमान श्रीमती र बच्चा बच्ची दुईजनाले सङ्घर्ष गर्दा त आज हाम्रा बालबच्चा हुर्काउँदा पढाउँदा पढाउँदा कति गाह्रो भएको छ भाइ। तिमीलाई 6 दिनको टुरो छोरालाई लिएर तिम्रो आमाले कति सङ्घर्ष गर्नुभएको थियो होला आयुष भाइ। तिमीले अहिले आएर कोही एउटा राम्रो केटी, एउटा धनी हुने खानदानीको छोरी पायौ, विवाह गर्यौ, तिमीलाई सबै समाजले तिमीलाई चाहिँ सञ्जालमा सबैले राम्रो भन्न थाले। यो होइन कि तिमी त्यो आमाको छोरो होइन।
त्यसो नगर भाइ, अर्काका रेर अरेका कुराले नै तिमी यो भए होला मेरो विचारमा। 2 वर्ष अगाडि तिमी यस्तो थिएनौ भाइ। जति पनि आर्थिक लेनदेनका कुरा आमाले बेची खाई, मेरो सम्पत्ति सक्दी, आमाले सम्पत्ति सके छोराले जोड्ने हो भाइ। आमाको बेइज्जत गर्ने होइन, आमाको अपमान गर्ने होइन, बुझ्यौ भाइ? त्यस्तो नगर भाइ, त्यसले तिमी अघि बढ्दैनौ, त्यसले तिमी नै सकिने हो क्या।
आयुष सिंह ठकुरीका बारेमा धेरै चर्चा विचर्चा भइरहेको कुराहरूमा मान्छेलाई आफ्नै तर्कहरू दिइरहेको रहेछन् हैन। अनि यहाँनिर धेरै कुराहरू आउँछन्, कतिलाई छोरा राम्रो, कतिलाई आमा राम्रो। आमा राम्रो नभई भने छोरा पनि नराम्रै हुन्छ हैन, विशेष गरी त आमाको नै हात हुन्छ। अनि यो कुरा गर्दै गर्दा ल आयुष सिंह ठकुरी यस्तो एकदमै चर्चा भएकै मान्छेको चर्चा गरिन्छ भन्छन्। चर्चा भएकै उनीहरूले हामीले चर्चा गरिरहँ, उनीहरू चर्चामा आएकै अरूले चर्चा दिएर हो के। उनीहरू भनेको अब नाटक गर्छन्, नौटङ्की देखाउँछन्, अनि हामीले ओहो ओहो भन्छौँ, त्यसरी चर्चा हुने हो। सबैजनाले सुन्नुहोस् है, अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस् कि सबै टाइपको मान्छेलाई, आयुषको पुरा फ्यानहरूलाई पनि होइन, आयुषको मम्मीको फ्यानहरूलाई पनि सुन्नुहोस् है। यहाँ सबैभन्दा पहिला चाहिँ मैले देखेको चाहिँ एउटा आमा जस्तो गर्यो भने पनि आमाले त्यो बालखै उमेरमा उसले ल बुद्धिभ्रष्ट थर्ड बुढा भनेर राखेर चाहिँ यहाँनिर यो फोटोमा चाहिँ एलिजाले भनेको छ अरे के हारू है कहाँ हो के भन्दै छ होइन, म हिन्दी बुझ्दिनँ भएको कुरा होइन। अब यहाँनिर आमा छोराले नै नाटक पारेको पनि भनेको छन् कतिले पैसा कमाउनको लागि, यो पनि हुन सक्छ। तर हुँदैमा आफ्नो आमालाई दुई पहिले तीन पहिले भन्न मिल्दैन के। अब सिधै नभनेको बेस्से नभनेको, तर हेर्दाखेरि चाहिँ त्यही भन्न खोजेको देखिन्छ है यहाँनिर। र अर्को कुरा आयो यहाँनिर एलिजा, ए के अरे एलिजा पो जान्छ त्यो छ्या, के अरे यो आयुष सिंह ठकुरीको मम्मीले चाहिँ उसको मम्मीलाई नाना भाती नराम्रो भने अरे। आमा छोरा, आमा छोरी हो, बाजे होला त के के भयो होला त, हुन्छ त घरमा त ठासठुस नगरी त हुँदैन होइन। तर यहाँ आएर अब आयुष सिंह ठकुरी र के अरे त्यो उसको त्यो एलिजा भन्नेले चाहिँ अनि दुनियाँ नाना भाती बोल्ने हो त सामाजिक सञ्जालमा। पछाडि कुरा पछाडि राख्दा हुन्थ्यो नि त। हामीले देखेपछि त हामीले त के देख्यौँ त, छोरा हुर्केपछि अर्काको एक चोप्टा मुजीकोलाई मर्दो रहेछ भन्ने चाहिँ यहाँ थाहा पाइयो, त्यो पनि ठकुरीले होइन। जे भए पनि आयुष सिंह ठकुरीले जे आमालाई नराम्रो भन्नु चाहिँ उसकै गल्ती हो है। आमाको 10 धारा दुध चुसेर नि आमालाई त्यस्तो भन्नु गल्ती हो। र यहाँ मैले हिजो भिडियो बनाएको छु, कतिजनाले टिक्का टिप्पणी राम्रो नराम्रो कमेन्ट गर्नुभयो होला, म हेर्न भ्याएको छुइनँ। म बल्ल उठेर फेरि अर्को भिडियो बनाउँदैछु कि यो भिडियो यो फोटो हुनेमा हेर्नुहोस् त्यहाँ के बोलेको छ आयुषले, प्रुफ म दिन्छु त भनेको छ। अनि थर्ड हस्बेन्ड रे उसको बुढा चाहिँ। अब थर्ड कति त्यत्रोजनासँग पहिला जानेको छोरा तिमी नालायक भएन, छे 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 त्यस्तोको छोरा पो रहेछ त तिमी त भनेर प्रुफ गर्न आएको हो कि नाटक पारेर कसैलाई अब चाहिँ के अरे गिफ्ट नदिएर नाटक पारेको हो कि है। जतिसुकै महलमा बसा, जुनसुकै ठाउँमा बसा, विश्व नै किन होइन। अब त्यो नाटक पारेर अब त्यो गिफ्ट हान्छन्, अब त्यसले जतिसुकै गर सान धान देखाऊ न त त्यो उता पाकिस्तानलेको केटीले के अरे धन सम्पत्ति नेपाल ल्याएको छ, न तिमीले के अरे धन सम्पत्ति नै कमाएको छौ। कमाएको भनेको त्यही एलिजेको यत्रो ठुलो मुखे मुत्ने हो होइन। अब यो कुरा गर्दै गर्दा के भनेको बेइज्जत बोलेको भन्नु होला, नेपाली दाजुभाइहरूले के अरे पाकिस्तानी केटीसँग बस्दाखेरि चाहिँ यति लामो भएर चाहिँ गएको भन्नुहुन्छ भने यो पाकिस्तानी केटीहरूको नि ठुलो भैँसे मुखे हुन्छ अरे नि त तिनीहरूको मुखे त होइन। अब त्यही भएर अब त्यो ठुलोमा भुल्यौ तिमी, त्यो ठुलो मुजीमा भुलेर आफ्नो आमाको दुध चुसेको बिर्सिनु हुँदैन। यो कुरा चाहिँ मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु। त्यहाँनिर होला तिम्रो मम्मीले आयुषलाई भनेको यो चाहिँ तिम्रो मम्मी र उसको मम्मीको डिस्कस होला, तर तिम्रो मम्मीले पैसा कमाएर तिम्रो मम्मीको मम्मीलाई पठाएर तिमी हुर्केको रहेछौ नि त। कि त के अरे तिम्रो मम्मीले बेच्दै गरेर ल मुजी बेचेर भयो नि पैसा पठायो तिमीलाई भने अहिले चाहिँ मेरो आमा चाहिँ थर्ड बुढा तेस्रो बुढा भन्दा तिम्रो लाज लाग्दैन? कुन मुखले बसेको तिमी? अब समय यो फेरि के अरे चासो कतिको होला, धेरैजनाको चासो छ सामाजिक सञ्जालमा तिमीले ड्रामा ल्याएको, त्यही भएर तिमीले सल्लाह सुझाव दिने एउटा पब्लिकमा आएर तिमीले देखाएको हौ, त्यही भएर बोल्ने अधिकार सबैको छ, बुझ्यौ नि। तर एउटा आमालाई यसरी बदनाम गरेर अघि बढेको छोरा मान्छे नि कहिले अघि बढ्दैन। मलाई जहाँसम्म लाग्छ त्यही तिम्रो एलिजाको मुजीले गर्दा तिमी बोल्दैछौ कि तिम्रो आमालाई खराब भन्दैछौ, तिमीलाई कुनै न कुनै दिन नराम्रो हुनेछ। र यहाँनिर परेकै मान्छेको यस्तो ल आयुष यस्तो के अरे राम्रो कतिले भन्नुहुन्छ नि होइन, मैले नि आयुषलाई राम्रो भन्छु, तर यहाँनिर एक चोक्टा आइमाईको मासुले गर्दाखेरि आमालाई नराम्रो भनेको चाहिँ खराब छोरा हो।
तिमीले तिम्रो आमालाई नराम्रो भन्छौ भने तिमी त्यस्तो नराम्रो बेजातीको छोरा, बेजाती नै हो तिमी, नराम्रो नै हो। बेजाती भनेको जो चाहिँ मुत्ने बेच्नेहरूलाई म बेजाती भन्छु, मुख छाड्नेहरूलाई बेजाती म भन्दिनँ, मुत्ने बेच्नेहरूलाई म भन्छु। मुत्ने बेच्ने पनि जो ठाउँमा गएर बस्छ भने, एउटा वेश्यालयमा बसेको छ भने त्यसलाई सल्युट गर्छु, उसको पेसा हो। तर भित्र के अरे बाहिर राम्रो हुने, भित्रभित्र के अरे मुजी बेच्नेहरूलाई नि यिनीहरूलाई चाहिँ बेजाती भन्छु, बुझ्यौ नि? अब तिम्रो मम्मी नै त्यस्तैमा परेछ, थर्ड बुढा रहेछ उसको, होइन? अनि कति तिम्रो मम्मी बेस्या रहेछ नि त, होइन? बेस्या भन्न खोज्यो होइन तिमीले? ल बेस्याको छोरा ठुक्का नालायक, त्यो के अरे अब दुनियाँलाई आँखालाई भ्रम चलेर नाटक पारेर तिमीले पैसा कमाएछौ नि, दुनियाँले गिफ्ट हान्छ नि तिमीहरूलाई, त्यो डोनेट गर्छ नि, होइन? डोनेट गरेको हो नि त, त्यो त मेरो दशा जाओस् भनेको, त्यो दशा सबैले के अरे जतिजना पनि यो दुनियाँले गिफ्ट लुटेर चाहिँ धनी भएको छौ नि, त्यो सबै तिमीले दशा ल्याएको हो क्या। कुनै न तिमीहरूको बालबच्चा खँडे लाटा लङ्गडा किनै कुनै देश कुनै कुनै ठाउँमा केही चाहिँ हुन्छ तिमीहरूको क्या, तिमीहरूलाई नभए तिमीहरूको सन्तानलाई हुन्छ क्या, बुझ्यौ? तिमीहरू ओहो पब्लिक फिगर रे, ओहो ठुलो रे, यत्राको पनि होइन, यत्रा किराको पनि होइन, बुझ्यौ? तिमीहरू भनेको खासमा चाहिँ ठगहरू हो, होइन? यो भन्नु मैले भन्दिनँ थियो, होइन? अहिले चाहिँ जब यसरी तिमीहरूले ड्रामा देखाउँदै गयो नि, आफ्नै आमाहरूलाई चाहिँ नराम्रो भन्दै होइन, आफ्नो आफन्तहरूलाई नराम्रो, ल आइसिङ ठकुरीको मम्मीले चाहिँ एकदमै आफ्नो दाजुभाइलाई नराम्रो भनेर अब उनीहरूको डिस्कस पऱ्यो होला भने त नि, त्यो घरमा डिस्कस परेको तेरो आमा नराम्रो त्यो यस्तो भन्दाखेरि नि आइसिङ ठकुरीले चाहिँ अब आज बुझिसकेको यति ठुलो छोराले चाहिँ कतिसँग पहिला गएको छ, ए गरेछ भन्नु लाज लागेन तिम्रो? तिम्रो के अरे कोटुनालाई हिँड हौ, तिम्रो तुरी त निरामा राखिन हौ आमाको बेइज्जत गर्ने, छि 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 छि। त्यही भएर जतिजना आइसको फ्यानहरू हुनुहुन्छ होइन, म पनि उसको फ्यान हो, तर आइसले गलत गरेको हो त्यो ठाउँमा। उसको मम्मीले जेसुकै होस् उसको मम्मीको बारेमा बोल्दै नबोलेको भए हुन्थ्यो नि त, के त चित्त बुझ्दैन नि त मम्मीले त। त्यो भने दाइ दिदी हेर आमा बुवा बाजे बोजू यति माथि आफूमाथि काका काकी योभन्दा आफूभन्दा ठुलोलाई चाहिँ आफूभन्दा ठुलोले बढी बोल्यो भने पनि सानोले बोल्नु हुँदैन, यति चाहिँ ख्याल राख है, होइन? जे भए पनि अगाडि आफूलाई माया गरेर हुर्काएको हुन्छ जसले पनि, दाइ दिदी जसले पनि, आफू सानो भएर चाहिँ धेरै टाइम लाग्छ त्यो ठाउँमा पुग्नलाई। आइसिङ ठकुरी मम्मीको ठाउँमा पुग्नलाई टाइम लाग्छ नि त, होइन? त्यो टाइम आएको छैन, त्यही भएर आफूभन्दा ठुलोलाई पेर पेर बोलेर नराम्रो भनेको सुहाउँदैन। भोलिको दिनमा तिमी पनि बाउ बन्छौ, भोलि तिम्रो पनि त्यही दिन आउँछ, बुझ्यो? अनि के अरे उता यति यति ठुलो भैँसे मुजे पाएँ भनेर तिमीले आफ्नो आमालाई चाहिँ के अरे त्यसरी नराम्रो अपमान नगर भाइ, त्यही हो है। खुरुक्क मिला आमालाई माफ मागा, बुझ्यौ नि? भन्दै गर्दा कतिजना रिसाउनु होला मसँग, नरिसाउनुहोस्। म पनि के अरे अलिकति एक दुईटा लुगा फटाएर अघि बढेको मान्छे हो र मलाई थाहा छ कि को रङ र गलत र आमा गलत कहिले हुँदैनन् के। चाहे त्यो बच्चा जन्माएर सुत्केरीमा गएर अरूसँग मुजी बेचेर पैसा कमाएर पालोस्, उसको छोरालाई पालेको त हो नि त हौ आइसलाई, होइन? मुजी बेचेर होस् जे गरेछ आमाले पालेको त हो नि त, होइन? त्यही भएर मैले सही कुरै गरेको हो, होइन? तिमीहरू के अरे रिसाउने खुसाउने जेसुकै गर, होइन? पब्लिकमा आएर देखाएको उनीहरूले, हामीले बोल्न पाउने अधिकार छ सबैको, होइन? मलाई कसैले आएर यहाँ त्यहाँ भन्ने तिम्रो कसैको काम छैन, आफ्नो माइन्ड your own business है त। पारा।
ल आजको फेरि यो भिडियो मामा र आमाको लागि है त। कसो अरे मामा, मेरो परिवारको कुरो म आफै मिलाउँछु, हामी आफै मिलाउँछौँ, तपाईँहरूलाई के को टाउको दुखाइ भयो अरे? तपाईँहरूको कुरो हो भने तपाईँको घरमा मिलाउनु न त। के टिकटक चाहिँ तपाईँको यो अदालत हो? अनि के टिकटक चाहिँ तपाईँहरूको लागि मात्रै बनाइदिएको हो? एलिजाको लागि, आयुषको लागि, तपाईँको लागि, आमाको लागि मात्रै बनाइदिएको, हाम्रो लागि बनाएको होइन? अनि तपाईँको कुरा, तपाईँको परिवारको कुरो भने परिवारमै मिलाउनु पर्थ्यो नि त, किन सामाजिक सञ्जालमा आएको तपाईँहरू भन्नु त? तपाईँहरू सामाजिक सञ्जालमा आइसकेपछि हामी बोल्दैौँ न, कुरा गर्नुहुन्छ, कोही बाटो नहुँदा हुन्छ, कोही नभुक्दा हुन्छ अरे। तपाईँहरूलाई यो ठाउँमा चाहिँ कसले पुऱ्याएको? तपाईँहरू परिवार चारजना मिलेर आफै चारजना मात्रै गएको हो? तपाईँहरूलाई यो मेन ठाउँमा तपाईँहरूलाई खुड्किला दिने चाहिँ को? यही जनता होइन? अनि यही जनताहरू बोल्नु नपाउनु? के कुरा गर्नुभएको हौ मामा? अनि आमाको कुरो फेरि मलाई चित्त नबुझेर मरिसकेँ म। अब यो क्लिप सुनौँ है त, आमाको मुखबाट बोलेको के हो यो कुरै बुझिनँ मैले त।
यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली।
के बोल्नुभएको आमा, के बोल्नुभएको? म धेरै बोल्दिनँ तपाईँको लागि, जे बोल्नु मैले अस्ति बोलिसकेँ, यति बोल्छु तपाईँको लागि, यो ध्यान दिएर सुन्नु होला। भोलिको दिनमा तपाईँलाई होइन, तपाईँकै छोरा बुहारीले अथवा कोही मान्छेले कुटेर ध्वंस बनायो भने अब हामी बोल्नेवाला छौँ न, किनभने तपाईँ दुई जिब्रे हुनुहुँदो रहेछ के, तपाईँ नाटकी हुनुहुँदो रहेछ के। हामीले त आमा हो बिचरा भनेर हामीले त होइन आमाको विरुद्ध बोलेको थियौँ, तपाईँको साथ सपोर्टमा उभिएको थियौँ होइन। आज हामीलाई नै निशब्द बनाउनु भयो, यत्रो ठुलो षड्यन्त्र।
परिवारमा रचेर तपाईँहरूले पुरै हामी सामाजिक सञ्जालको मान्छेहरूलाई चाहिँ होइन पुरै बेकुफै बनाउनु भयो होइन। यो नबिर्सिनु, तपाईँहरूलाई यो ठाउँमा कसले पुऱ्यायो है? आफै चढेर चारजना मात्रै गएको हो कि होइन? यही सामाजिक सञ्जालले नै तपाईँलाई त्यहाँ तपाईँहरूलाई यहाँसम्म पुऱ्यायो होइन? अहिले यही सामाजिक सञ्जालको मान्छेहरूलाई नै तपाईँहरूले यति साह्रो भन्ने आमामामामा हुन्छ नि हौ एउटा तरिका। दुईटा दुईटा बोल्या छ, दुईटा जिब्रो गर्या छ, गर्नु खोज्या के हो? जेसुकै गर्नुहोस् तपाईँहरू, तर तपाईँको घरभित्र गर्नुहोस्, बाहिर नल्याउनुहोस्, सामाजिक सञ्जालमा आएर नभुक्नुहोस्। हामीलाई चाहिँ चुप गराउने, तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा आएर प्यार पड्किएपछि हामी पड्किँदैन, हामीलाई चाहिँ के सुन्ने मात्रै हो तपाईँहरूको कुरो, रिस उठ्ने।